नमस्कार, म आरपी भुसाल। स्वागत छ यो मेरो कथाको पहिलो श्रृङ्खलामा। तपाईहरू सम्पूर्णलाई जतिले पनि आरपी क्रिएसन हेरेर बस्नुभएको छ, तपाई सम्पूर्णमा म आरपी भुसालको तर्फबाट फेरि पनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामीले एउटा सानो अनि विकट ठाउँमा जन्मिएको एउटा साथीको कथा भन्दैछु। उसले पठाएको छ हामीलाई मेरो कथा भनेर। ल लागौ त अब उसको कथातिर। म एउटा गरिब परिवारमा जन्मिएको व्यक्ति हुँ। मेरो जन्म एउटा सानो अनि सुन्दर गाउँ दाङको अलि पहाड क्षेत्रमा पर्ने रामपुर 8 गैंडाकोट भन्ने ठाउँमा भएको थियो। मेरो जन्म विक्रम सम्वत 2054 12 महिना 3 गते भएको थियो। म जन्मदा मेरो बुबा इन्डियाको पानीपत भन्ने ठाउँमा पैसा कमाउनको लागि जानुभएको थियो अरे। आमाले भन्नुभएको हाम्रो बुवाले हामीलाई साह्रै दुःख अनि कष्ट गरेर पढाउनु भएको रे। मेरो बुबा म जन्मदा इन्डियाको पानीपत भन्ने ठाउँमा हुनुहुन्थ्यो अरे। हाम्रो घरमा म अनि मेरा दुई दाईहरू र एक दिदी हुनुहुन्थ्यो। म जन्मदा दादाहरू पनि सानै हुनुहुन्थ्यो, अर्थात् कमाउने उमेर भइसकेको थिएन भने कमाउने भनेको बुबा मात्र हुनुहुन्थ्यो। दाई दिदीलाई पनि पढाउनु नै पर्यो अनि घर खर्च पनि चलाउनु नै पर्यो। सबै खर्च चलाउन बुवालाई हाम्मे हाम्मे परेको छ भने आमालाई यता घर चलाउन। म जन्मदाको वर्ष गहुँ पनि अति नै भयो रे। पहिले हुने भन्दा दोब्बर गुणा धेरै गहुँ फल्यो रे। उता पानी पनि परिरहेको छ भने म जन्मदा मेरी आमा साह्रै दुःख पाउनुभयो रे। आमा सुत्केरी, त्यसमाथि पनि एक्लै सबै सम्हाल्नु पर्ने। अझ हात सरो गर्नको लागि मेरो ठुलो दादा अलिक ठुलो भइसक्नु भएको थियो। 10-12 वर्ष योले त बाबु, त्योले त बाबु, यो गर बाबु, त्यो गर बाबु भन्ने भइसक्नु भएको थियो रे। त्यसैले गर्दा आमालाई अलि सजिलो भयो। दादाहरूले पनि साह्रै दुःख गर्नुभएको थियो रे। 15-16 वर्षको उमेरमा नै दादाले 2.5-3 घन्टा लाग्ने ठाडो उकालोमा कोइला बोक्ने काम गर्नुहुन्थ्यो। यस्तै 2-3 वर्षसम्म कोइला बोक्दा दादा दाईलाई एकदमै गाह्रो, एकदमै सङ्घर्ष गरेर घर खर्च चलाइरहनु भएको थियो। उता बिहान उठ्यो अनि घाँस काट्न दौडियो, एउटा रोटी हातमा छोपेर घाँस काट्न दौडियो। घाँस काटेर आयो र फेरि लगत्तै कोइला भारी बोक्नको लागि 1-1.5 घन्टा ओह्रालो झरेर जानु पर्थ्यो। 1-1.5 घन्टाको ओह्रालो झरेपछि कोइला खानी आउँथ्यो। त्यहाँबाट कोइला बोकेर लगभग उकालोमा 2-2.5 घन्टा त लागिहाल्थ्यो। 15-16 वर्षको उमेरमा लगभग 50-60 किलोको कोइला बोकेर ठाडो बाटोमा पसिना चुहाउँदै हिँड्नुहुन्थ्यो रे। भात खानको लागि के गर्नु, पेट त पाल्नै पर्यो जसरी भए पनि। त्यसैले मेरो दादाहरू पनि साह्रै दुःख पाउनुभयो रे।
यस्तै 3-4 वर्ष जति कोइला बोकेर बिहान उठेर घाँस काट्न गएर आएर फेरि कोइला बोकेर स्कुल जानुहुन्थ्यो रे दादा। अहिले आफैलाई सम्झिँदा पनि सपना जस्तो लाग्छ मलाई। हामीले यति गर्न त यो जुनीमा त के अर्को जुनीमा पनि सक्छु जस्तो लाग्दैन मलाई। बिहान उठ्यो, एउटा रोटी छोपेर घाँस काट्न हिँड्यो अथवा दाउराको भारी काट्न हिँड्यो अनि एक भारी दाउरा घाँस लिएर आयो। फेरि केही नखाई 1-1.5 घन्टा बाटो ओह्रालो दौडिँदै दौडिँदै कोइला लिनको लागि हिँड्नुपर्ने। जानु त खासै धौ हुँदैन थियो रे, तर उहाँ पुगेर कोइलाको भारी बोकेर 2-2.5 घन्टा जति लगाएर गाडी हिँड्ने ठाउँसम्म पुर्याएर ती कोइला बोकेको पैसाले चामल, किताब, कापी अनि बहिनीलाई केही खेलौनाहरू साथै मिठा खानेकुराहरू पनि किनिदिनु पर्थ्यो, किनकि बहिनी साह्रै मायालु थिए पनि थिए। उसलाई खुसी पार्नको लागि उसलाई किनिदिनै पर्थ्यो। यस्तै क्रम चल्दै गएको थियो। लगभग मेरो दादा 18-19 वर्ष हुने बेला, 19 वर्ष पुग्ने बेला 8 क्लास पास गर्नुभयो अरे। 8 क्लास पास गर्दासम्म पनि उहाँले त्यो दुःख गर्दै आफ्नो पढाइ खर्च निकाल्ने गर्नुहुन्थ्यो। त्यसपछि म पनि केही कमाउनु पर्छ भनेर ठुलो दाइ इन्डियातिर जानुभयो अनि बुबा पनि बुढो हुँदै जानुभयो। म पनि पढ्ने भइसके। 5 वर्ष पुगेर 6मा लागेको थिएँ। म पनि पढ्न जानु पर्यो। पढ्न जाँदा स्कुल पनि ज्यादै टाढा थियो, लगभग 45 मिनटको त्यो पहाडको बाटो हिँडेर जानुपर्ने। मलाई साह्रै गाह्रो हुन्थ्यो। अनि स्कुलमा भने म सबैको प्यारो थिएँ, सबैले मलाई माया गर्थे। पढाइमा पनि ठिकै थिएँ, राम्रै थिएँ, सेकेन्ड थर्ड आउँथे। मैले पनि दुःख त गरेँ मैले, तर दादाले जति दुःख चाहिँ गरेन। मैले एक भारी दाउरा घाँस लिएर मात्र स्कुल जान्थेँ भने दादाहरू एक भारी दाउरा घाँस अनि फेरि 1.5-2 घन्टाको बाटो हिँडेर कोइला लिएर कोइलालाई गन्तव्य स्थानमा पुर्याएर मात्र स्कुल जाने गर्नुहुन्थ्यो। मेरो दादाहरूले भन्नुहुन्थ्यो, म स्कुल जाँदा यति काम गरेर जान्थेँ, घर पुग्दा कहिले आटो पनि पाकेको हुँदैन थियो, यत्तिकै खाली पेट स्कुल जानु पर्थ्यो। अनि साँझ 4 बजे 5 बजे स्कुल छुट्टी भयो भने 4 बजे छुट्टी हुन्थ्यो र 1 घन्टा हिँडेर घरसम्म पुगेर बल्ल बिहानको बासी आटो खानु पर्थ्यो। मलाई साह्रै दुःख लाग्छ। अहिले त्यो दादाको कथा सुन्दा पनि मुटु चिरिङ्ग भएर आइदिन्छ। मैले त धेरै दुःख पाएन, मेरो दादाहरूले साह्रै दुःख गर्नुभयो। त्यसैले पनि होला जब दादा कमाउन जानुभयो अनि घरको आर्थिक स्थिति पनि अलि सुधार भयो। यस्तै 3-4 वर्षसम्म दादा इन्डियै बस्नुभयो, बुवा पनि उतै। अनि घर फर्कनुभयो र दादाले भन्नुभयो कि अब हामी पनि तराईतिर झर्नुपर्छ, थोरै भए पनि तराईमा जग्गा किनेर घर बसाउनुपर्छ भन्ने सोचले म 4 क्लासमा पढ्दै थिएँ।
दादा र बुवाको थोरै थोरै कमाइ जोडेर दाङमा जग्गा किनियो। दाङको तराई क्षेत्रमा जग्गा किनियो र मलाई स्कुल जान पनि अलि सहज भयो। नजिकैको थियो स्कुल पनि। 5 क्लासमा पढ्थेँ म। उहाँ पनि सबैको प्यारो नै थिएँ, यहाँ आएर पनि सबैको प्यारो बन्न पुगेँ। आखिर मलाई सबै मिस, सर र विद्यार्थीहरू सबैले चिन्दथे, सबैले माया पनि गर्थे। म यहाँ पनि राम्रै थियो मेरो पढाइ। यस्तै 9-10 क्लाससम्म यस्तै पढ्दै गएँ। 10 क्लाससम्म मेरो पढाइ राम्रो थियो। 10मा पढ्दा मैले एउटा केटीलाई साह्रै मन पराउँथेँ, तर एकतर्फी माया। उसलाई थाहा थिएन कि म उसलाई माया गर्छु भनेर, तर म उसलाई असाध्यै माया गर्थेँ। यस्तै 3-4 महिना भएको थियो म उसलाई मन पराउन थालेको, तर उसले अरू केटाहरूसँग नै माया प्रीति गाँसिसकेकै रहेछ। मैले 3-4 महिनासम्म भन्न सकेन, उसको पर्खाइमा बसिरहेँ। उसले कहिले राम्रोसँग हेर्छ, राम्रोसँग बोल्छ र म भन्नुला भन्ने आशमा बसेको थिएँ। तर 3-4 महिनापछि मैले अरूको मुखबाट सुनेको उसको अर्कै केटासँग माया प्रीति बसेको छ अरे। मलाई छाँगाबाट खसे जस्तै भयो अनि सिसा जस्तै टुक्रियो मेरो सपना। मैले साँचेको थिएँ मिठो सपनाको घर बनाउला अनि उसँगै जिन्दगी कटाउला भनेर। त्यसपछि मलाई केटीभन्दा रिस उठ्न थाल्यो र केटीदेखि घृणा जागेर आयो। यस्तै +2 सम्म मलाई घृणा लाग्थ्यो। यस्तै +2 को इक्जाम दिएँ। त्यसपछि म बिदामा थिएँ। त्यति बेला फेसबुक चलाउँदै गर्दा एउटा केटीसँग भेट भयो र फेसबुकमै कुराकानी हुन थाल्यो। बिस्तारै बिस्तारै कुराकानी हुँदै गयो। उसको र मेरो सम्बन्ध पनि बिस्तारै बढ्दै गयो, घनिष्ठ हुँदै गयो। हामी छन त निकै टाढा थियौँ, तर माया भने साह्रै गाढा थियो। साथीको नाताले हेरेको थियौँ दुवैजनाले। उसले पनि साथीको नाताले हेरेको थियो भने मैले पनि साथीको नाताले नै कुरो गरेको थिएँ। तर बिस्तारै बिस्तारै हामी एकअर्का बिना बाँच्न नसक्ने भइसकेका थियौँ। हामीलाई थाहा थिएन कि हामी यहाँसम्म भइसकेको थियो। एक दिन उसलाई फोन नगर्दा के बिर्से जस्तो लाग्थ्यो मलाई। उसले पनि एक दिन मलाई फोन गरिन भने झन् मलाई त टेन्सन कति हुन्थ्यो। उसलाई पनि त्यस्तै हुन्थ्यो अरे, उसले भन्ने गर्थे। तर यस्तो सम्बन्ध हाम्रो घरलाई स्वीकार्य भएन। ऊ अलि सानो जातकी थिए भने म अलि ठुलो जातको। त्यसैले गर्दा उसको र मेरो घर बसाउनको लागि उसका घरबाट र मेरा घरबाट कसैले पनि मानेन र हाम्रो सम्बन्ध विच्छेद गर्ने प्लानमा थिए। बिस्तारै बिस्तारै यो प्रथालाई हटाउनु पर्छ भन्ने मेरो सोच थियो, तर म केही पनि गर्न सकेन। हुन त एक्लोले गरेर के नै हुन्थ्यो र, यहाँ राजा सरकारले त गर्न सकेको छैन भने म त झन् को नै हो र। यस्तै चलिरहेको छ जिन्दगी। हेर्दै जाउँ कहाँसम्म पुग्छ जिन्दगी। उसको र मेरो माया प्रेम सफल हुन्छ कि हुँदैन, म अर्को श्रृङ्खलामा तपाईँले लेखेर पठाउने नै छु। यस्तै छ जिन्दगी। आजको श्रृङ्खला यति नै। धन्यवाद।
तपाईँले यतिन्जेलसम्म हामीलाई हेरेर अथवा सुनेर साथ दिनुभयो। हामीसँगै जोडिनका लागि तपाईँले आरपी क्रिएसनलाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला भन्दै म बिदा चाहन्छु। धन्यवाद।